उनीहरूको ऐन कानुन बनाउने कर्तव्य र यसको कानुन व्यवस्था जारी भयो कि भएन, हामीहरू त्यो विषयमा तपाईँहरूको बारेमा केही गर्न सकियो कि सकिएन, आज महत्त्वपूर्ण हो। तपाईँको हक अधिकार मिल्यो कि मिलेन, सुकुम्बासी मुक्ति कमैयाको हकको विषयमा, उहाँको विकासको विषयमा र उहाँको असली ढङ्गले यहाँहरूको निस्वार्थ भएर मोक्ष प्राप्त गर्ने वातावरणमा उहाँहरूको जीवन सङ्कट मोक्ष जुन छ भने त्यो कसरी मोक्ष प्राप्त गर्छ भने त्यो विषयमा कार्यविधि बनाउनु पर्ने। त्यो अहिलेसम्म त्यो कार्यविधि स्थानीय तहको तपाईँहरू थाहा पाउनुभएको छ। कसले गराउँछ, हाम्रो त्यसको हक अधिकार कहाँ छ, हामी कहाँ गएर बोल्नुपर्छ, त्यो विषयमा जान्नुपर्ने जरुरी छ। एउटा जनप्रतिनिधिको रूपमा समुदायको बिचमा हरेक जातिको हरेक पीडा मैले बुझेको छु। अब त्यो विषयमा आवाज उठाउने मात्रै हो। मात्र तपाईँहरू संविधानको धारा हक अधिकार कति छ भने त्यो संविधानको सिस्टममा तपाईँ आफ्नो हक अधिकार लिनको लागि तपाईँहरू जानुहोस् स्थानीय तहमा, त्यो तपाईँहरू कार्यान्वयन हुन्छ नि। सुकुम्बासी मुक्तकमैयाको विषयमा मैले के भन्न चाहन्छु भने वार्डमा बजेट थिएन, तर स्थानीय तहमा के गर्नुपर्ने थियो तपाईँहरू सब रोजगारी हुनुहुन्छ, किन छैन? अहिले यो गुलरियामा चप्पल लगाउने सिस्टम कम्पनी लगाइदिँदा हुन्छ, धेरै पैसा लाग्दैन त। ल ल्याउनु 20 लाख रुपियाँ लगानी लगाउने बित्तिकै त्यसमा 50 जना जो है रोजगारी हुन्छ। कसरी तालिम के के को दिन्छ, त्यो तालिम दिएको अहिले उपलब्धि नै छैन। तपाईँहरूलाई यहाँ महिला हुन् या पुरुष हुन्, युवाहरूलाई त्यो तालिम दिएर तत्काल चप्पलको व्यवस्था गरेर यहाँदेखि तपाईँ बाँकीसम्म बेच्नुहोस् न। यो चिज त हामी बनाउन सक्छौँ त, गुलरियाभित्रमा देशमा पनि बनाउन सक्छौँ। आउँछ त यो हामी नेपालमा बनाउने ठाउँ छ त, धेरै ठाउँमा नेपाली चप्पल हामी लगाउँछौँ त। खै त गुलरियामा उत्पादन हो। मैले एउटा बाइकको देख्दैछु, यहाँ बाइकको एउटा मान्छे पसल राखेछ, त्यसले बाइक बनाइराखेछ। म त जाँदाखेरि म धेरै खुसी हुन्छु, आनन्द आउँछ, वाह हाम्रो गुलरियामा एउटा नयाँ चिज उत्पादन हुँदैछ, धेरै चिज उत्पादन हुँदैछ। तर यस्ता साना साना चिजमा प्रफिट पनि छ, लगानी पनि थोरै छ, अनि आम्दानी पनि छ, अनि त्यसपछि त्यो बिक्री पनि हुने हो कि त्यो प्रयोग पनि धेरै हुन्छ, मान्छेले प्रयोग पनि धेरै गर्छन्। अहिले हेर्नु न, मैले यो कुरा एक ठाउँमा उठाएको थिएँ अनि धेरैजनासँग मैले सल्लाह गरेँ, हाम्रो गुलरियामा उत्पादनशील कुनै चिजै छैन। यहाँको जनता दुखी हुनु होइन, सुखी हुनुपर्ने हो, एक एकवटा रोजगार पाउने हो। कसरी पाउने हो भने अहिले दिदीबहिनीहरूलाई सबैलाई यहाँ जतिजना हुनुहुन्छ भने केही गर्न पर्दैन, बुटिकको तालिम दिएर अनि साडी अनि त्यसपछि तपाईँहरू त्यो कुर्ता सलवार लगाउनुहुन्छ, सब कुरा कढाई गरेको आउँछ भने त्यसमा लगाइदिनु पर्ने हो। त्यसले फेरि लगानी तपाईँहरूसँग हुँदैन नि। हामी गरिबको तालिम त दिन्छन्, तालिम दिएर घर पठाइदिन्छन्। किन तालिम दिएर घर पठाउने? त्यसमा साथ साथमा 5-10 लाख रुपियाँ लगानी लगाएर अनि एउटा हलमा बसाल दिने हो, उनले रोजगार दिदिने, रोजगारी भइहाल्छ। भन्नु त एउटा दिदी चुडा लगाउनुहुन्छ कि नै, कति धेरै बिक्री हुने चिज हो त्यो। यही गुलरियामा एकजना पहिला हुनुहुन्थ्यो, म सानै थिएँ, चुडा बनाउनु हुन्थेँ। त्यस्ता चुडाहरूको डिजाइनहरू छन् हाम्रो भारतमा। यो कानपुर भनेको पुरा त्यहाँको चुडाको पुरा मन्डी छ त्यो, त्यहाँबाट धेरै ठाउँमा जान्छ। त्यो तपाईँहरू बनाउन सक्नुहुन्छ मजाले। अरे हामी ठुलो बिजनेस गर्न सक्दैनौँ, त्यो सानो सानो गर्न सक्छौँ त। यस्ता चिज हामी यहाँ उत्पादन गरियो भने व्यापारी हुन्छौँ हामी, बिजनेसम्यान हुन्छौँ हामी, हामी पैसा ठुलो धेरै कमाउँछौँ। तपाईँहरूको बारेमा मैले के गरिदिनुपर्छ, यही बजेट मात्रै हो। तपाईँहरू राय सल्लाह लिएर एक मुष्ट भएर मैले तपाईँहरूको लागि के गरिदिनुपर्छ कि मेरो काम धानेन, 60 लाख रुपियाँ बजेट आउँदै थियो, त्यो हिसाबले सबैको चित्त बुझाउन सकेन। अब ठुला ठुला नेताले बुझाउन सकेन भने त मैले के, तर वाडा कार्यालयमा तपाईँहरू पस्दाखेरि, तपाईँहरू जाँदाखेरि व्यक्तिगतको काम कोही पनि रुकेको छैन।